जनताले झ्याम्मैसँगले जितेर पठाइसकेपछि त त्यो अधिकार त त्यहाँ रहँदैन। त्यो कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ, तपाईँहरू सबैजना
छ होइन।
ल
यो चाहिँ हाम्रो फोक्सटन नेप्लिज कम्युनिटी।
ए यो चाहिँ नेप्लिज कम्युनिटी फोक्सटनबाट रहेछ।
तिनवटा चाहिँ युकेबाट आइपुगेको आज।
हजुर, अस्ति प्रेजेन्ट गर्नुभएको यो माथिको इन्ग्राफ भन्छ यसलाई।
र आज हाम्रो जनमत बार रहेको छ। जनमत बारको दिन चाहिँ हामी वर्तमान प्रतिनिधि सभा समक्ष चाहिँ हाम्रो मेयर साहबको माग रहेको छ। त्यो माग के हो भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचन अर्थात् जनताले चाहिँ कार्यकारी। तपाईँ उतापट्टि बस्नु न, यतापट्टि।
सरी सरी सरी, एउटा तिनजनाको मात्रै खिचिदिउँ पहिला। यता यता ल त एउटा
किन यता त? ल है,
भयो।
ओके,
हाफमा horizontally portrait, I mean like landscape. एकछिन एकछिन ल, ल्यान्डस्केप
Landscape एकछिन ल उहाँलाई।
ल्यान्डस्केपमा हाफमा भयो। ल सुरु गरौँ न।
होइन, त्यसमा अरू देखियो, काटिने भयो क्या, काटी। ल, हाम्रो आजको जनमतबारमा चाहिँ हामी यहाँ देखिरहेका छौँ। विशेष गरी आज हाम्रो धरान नगरपालिकामा चाहिँ हाम्रो जनमतबार हुने गर्दछ। सो त्यसले गर्दाखेरि यहाँ चाहिँ आज विशेष स्पेसल यहाँ बोर्ड लिएर उहाँहरू चाहिँ यतापट्टि आउनु त, यतापट्टि क्लियर आउँछ क्या। ल, आजको जनमतबारमा पहिलेको भन्दा धेरै बढेको छ। यो त छिटो कार्यक्रम हो नि त।
ल आफ्नो विचारहरू राख्नु होला, म चाहिँ कति बोल्नु तपाईँहरू बोल्नु।
ल, आज त अलिक धेरै पो देखियो त। विचार आजको स्पेसल यो हाम्रो प्रतिनिधि वर्तमान प्रतिनिधि सभा समक्ष माग गर्दै हुनुहुन्छ मेयर साहबले यो प्रत्यक्ष निर्वाचन, यहाँलाई कस्तो लाग्छ अलिकति भनिदिनुहोस् त।
जोस् यो जुन कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचन जनताबाट भयो भने चाहिँ जोस् धेरै जनताले चाहिँ विकास पाइन्छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर
किनभने तपाईँ चाहिँ 5 वर्ष कार्यकालमा पाँचैचोटि मात्रै नभएर 10 चोटिसम्म तपाईँ चाहिँ प्रधानमन्त्री फेरिने होइन।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि देशको विकास नभएको जस्तो लाग्छ मलाई। जे होस् वर्तमान प्रतिनिधिहरू चाहिँ जुन वर्तमान प्रतिनिधि सभा समक्ष जुन यो हामीले हर मङ्गलबार हामीले यो कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम चाहिँ के भनेदेखि तपाईँ चाहिँ आउने 84मा जे होस् हाम्रो माग चाहिँ प्रत्यक्ष जनताबाट चाहिँ चुनेको हुनुपऱ्यो होइन, जनताको भोट खेर नजाओस् होइन। जस्तो कि अब अहिले हाम्रो नेपालमा तपाईँको धेरै एउटा मनकारी अथवा भनौँ न जनताहरू हामी छौँ, तर जनताले भोट दिन पाउँदैनौँ। कतिले त तपाईँ चाहिँ अहिलेसम्म भोट कार्ड पनि बनाएको छैन, 50 वर्ष पुगिसकेको छ होइन।
हो हो हो
कमसेकम उहाँहरूले पनि भोट दिनु पाउनुहोस् होइन। उहाँहरूले पनि तपाईँ चाहिँ एउटा नेपालको नागरिक भएर चाहिँ तपाईँ चाहिँ आफ्नो अधिकार चाहिँ कसलाई चुन्नुपर्ने भन्ने चाहिँ होस् कि। हाम्रो माग चाहिँ त्यही नै हो। किनभने अहिलेसम्म तपाईँ चाहिँ हाम्रो एउटा गरिबीको कारण, बेरोजगारको कारण हामी सबै नै तपाईँ चाहिँ हर घरको मान्छे विदेशी नै परेको हुन्छ। त्यो भएकोले गर्दाखेरि विदेशी नै पर्दै गर्दाखेरि तपाईँ चाहिँ विदेशमा हुँदै गर्दाखेरि जस्तो कि अब एउटा उदाहरण म तपाईँको चाहिँ 16-17 वर्षमा म लाउरे लागेँ होइन। लागेपछि तपाईँ चाहिँ मैले 17 वर्ष गर्दाखेरि म 34 वर्षको भएँ।
34 वर्ष पुग्नुभयो।
34 वर्ष पुग्दा म पेन्सन आएँ। 34 वर्षसम्म भोट के हुन्छ मलाई थाहा थिएन कि, किनभने त्यो चाहिँ तपाईँ चाहिँ अब अहिले चाहिँ हाम्रो माग के भनेदेखि त्यस्तो व्यक्तिहरूले पनि तपाईँ चाहिँ एउटा जस्तो कि अब अहिले त अनलाइन सिस्टम छ होइन, अब तपाईँ चाहिँ हुलाक सिस्टम, डाक सिस्टम छ हो त्यो। म इन्डियामा हुँदा हुँदै पनि तपाईँ चाहिँ इन्डियामा चाहिँ त्यो सिस्टम थियो। मेरो साथीहरू, दार्जिलिङको साथीहरूलाई एउटा डाकमा तपाईँ चाहिँ त्यो जुन एउटा भोट लाउने आउँथ्यो, त्यसमा चाहिँ तपाईँ चाहिँ उहाँहरूले भोट लाएर पठाउनुहुन्थ्यो कि। हौ त्यो खालको सिस्टम पनि आउनु पऱ्यो क्या नेपालमा आउने कि, नत्र भने तपाईँ चाहिँ यो सधैँ नोटले मात्रै भोट हुँदैछ, नोटले मात्रै भोट हुँदैछ होइन, त्यो नहोस्।
नोटले चाहिँ भोट यहाँ किनेको देखियो।
किनभने अब तपाईँ चाहिँ म एउटा विदेशमा जागिर गर्दैछु अथवा विदेशमा एउटा आर्मी मात्रै नभएर कुनै पनि ठाउँमा म जागिर गर्दैछु भनेदेखि उसलाई त नोट पुग्दैन, उसले त जसलाई मनपर्छ, जसले राम्रो काम गर्छ उसलाई भोट दिन्छ नि त।
हो,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ नोटले मात्रै भोट हुँदैछ नेपालमा होइन, त्यो नहोस् भन्ने हाम्रो यो हर हाम्रो मङ्गलबार चाहिँ हाम्रो माग चाहिँ यही छ।
मेन उद्देश्य होइन। हाम्रो यहाँ दाइ हुनुहुन्छ, आज तपाईँले पनि केही कुरा भनिदिनु पर्यो आजको विशेष यो जनमतबारको लागि होइन।
नमस्कार, म चाहिँ के भन्न चाहन्छु भने भर्सक चाहिँ यो अब कार्डले बोलिरहेको छ, हाम्रो ज्ञान सरले भन्नुभयो होइन, सबै कुरो त्यही नै हो।
हो
र यसमा चाहिँ के भनेदेखि यो कार्डले पनि बोलिराखेको छ होइन, यो कार्डले के भनिरहेको छ, यो एकदमै यो कार्डले बोलिराखेको कुरामा चाहिँ म एकदमै सहमत छु र यसैको बारेमा म पनि होइन जोरदार माग गर्न चाहन्छु र यसैमा त्यति नै म भन्न चाहन्छु।
हो हो, यसै बारेमा हस्।
हजुर,
हाम्रो यहाँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङ हुनुहुन्छ, एउटा प्रचार बोकिराख्नु भएको छ उहाँ पनि। अलिकति भनिदिनुहोस् न तपाईँलाई चाहिँ होइन, अब जनताले चुन्नुपर्छ, जनताको अधिकार हुनुपर्छ भन्नेमा।
यो यहाँ के अरे नोट र भोटको कुरा आउँछ होइन, सबभन्दा ठुलो कुरो यहाँ 500 रुपियाँको के अरे पैसा दिएर तामाको पैसा टोकाएर होइन, मानापाती छुवाएर भोट लाउँछस् लाउँदैनस् भन्ने सम्म बनाएर नेपालमा भोट गराउने प्रचलन छ।
हो हो हो
यो सत्य कुरा हो। यहाँ हाम्रो चाहिँ नि ज्ञानु सरले अघि भन्दै हुन्थ्यो, अब त्यो विदेशमा हुनेहरूलाई चाहिँ किन अधिकार दिँदैन भन्दाखेरि त्यहाँ नोट पुऱ्याउनु सक्दैन उनीहरूले। हेर्नुहोस् है यो भ्रष्ट दलाल सरकारहरूले।
हो, नत्र अनलाइन सिस्टम हुनुपर्ने हो।
अहिले हामीले सुनिरहेको छौँ नि 32 अरब पैसा, यहाँ अब दुनियाँ सबै सहकारी ठगी भयो, दुनियाँ भयो, कहाँको पैसा कहाँको भनेको त्यहाँ छ पैसा, कम्बोडियामा रहेछ पैसा, देख्नु भएन, कुरो बुझ्नु भएन?
पैसा त पैसा हो, केपी ओलीको ठुलो लगानी रहेछ देखेको।
त्यहाँ छ पैसा। आज बिहान एकजना के अरे हाम्रो अब केपी ओलीकै अब भनौँ न शुभचिन्तक समर्थकसँग मेरो बिहानै पऱ्यो क्या आज। अनि के हो तपाईँको चाहिँ नि, अनि अध्यक्षज्यूको त कुरो त यस्तो आयो त, अनि 32 अरब पैसा त नि उहाँ कम्बोडियामा पो रहेछ त भनेको त के केपी ओलीलाई मात्रै त्यो सेरे चोखो छ र प्रचण्डे चोखो छ र भने क्या।
कम्बोडियामा
ओहो, अनि यस्ता खालका दलालहरूको दलाल बनेर बसेको रहेछ नि त लास्टमा। कस्तो भने अब यो त गलत हो भन्नुपर्ने थियो नि त उहाँले त, हो कि भन्नुहोस् त?
हो
यो अचम्म लाग्यो क्या मलाई। फेसबुकमा पनि त्यस्तै हुन्छ त फेरि, यो गलतलाई त गलत भन्नुपर्नेमा त साथीले त त्यो आफ्नो गल्ती, आफ्नो अध्यक्षको गल्ती लुकाउनु त केपी ओली मात्रै होइन प्रचण्ड, शेरबहादुर पो भन्नु थाल्यो क्या साथीहरूले त लास्टमा त।
सबैको को पर्दाफास गरिदिँदै।
भन्नु खोजेको चाहिँ यो बडो अचम्म खालको, हामी जनता पनि अचम्म खालको, भेडा पनि कस्तो खालको भेडा रहेछ भने। त्यही भएर मैले अहिले जनताले गाली के अरे नेतालाई होइन है भने जनता यस्तो छ क्या, जनता यस्तो खालको जनता हामी भएपछि अनि नेतालाई गाली गरेर हुन्छ त?
हो एकदम।
ए हो त, यो त यत्रो यत्रो करोडौँ भ्रष्टाचार गरेको रहेछ, करोड अरब, करोड होइन अरबौँ भ्रष्टाचार गरेर त आज त्यस्तो गरेको रहेछ भनेको त ला भन्नुपर्नेमा त साथी त लास्टमा त के पो भन्छ नि त। प्रचण्ड पनि कति त्यसले क्यान्टिनमेन्टमा घोटाला गरेको उहाँ नि विदेशमा राखेको छ, शेरबहादुरको त झन् कुरै नगरौँ भनेर थाल्यो क्या साथी त। भन्नु खोजेको चाहिँ तपाईँ हामी कस्तो खालको समाजमा छौँ क्या, कस्तो चेतनामा छौँ भन्ने कुरा हो क्या आज है। आज हामीले देखिरहेका छौँ, आज चाहिँ यत्रो हिजो अस्ति हाम्रो मेयर साहबले पनि खुब भन्नुभयो नि त होइन, यो पैसा कहाँ गयो भन्दै हुन्थ्यो नि त होइन। ल सोच्नुहोस् तपाईँहरू आम नागरिकलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले नि दिमाग अलिकति, हामीले दिमाग अलिकति ठन्डा दिमागमा अलिकति मन स्वतन्त्र पारेर सोच्नु होला।
हो हो,
यत्रो सबै जनता एउटा माग्नेदेखि लिएर चाहिँ होइन सारा सबै मान्छे ठगियो, सारा मान्छे आज कति खरब, 3 खरबभन्दा बेसी रहेछ क्या खासमा यो सहकारीमा क्या, त्यो त देखिने मात्रै त्यति हो क्या, करिबन 3 खरबभन्दा बेसी पैसा कुम्ल्यायो, पैसा कहाँ गयो त, यो पैसा चाहिँ कता हरायो त?
नेपालमै हुनुपर्ने त,
नेपालमै हुनु हो क्या नहोस् ल। लु तपाईँले खानुभयो, ल मेरो पैसा यता गयो, यताको पैसा उता, उताको पैसा यता हुनुपर्ने हो नि त, पैसै साफ कहाँ गयो त त्यो पैसा?
नेपालमै पैसा छैन त्यो।
छैन भनेको त लास्टमा गएर त यस्तो रहेछ नि त लास्टमा त।
सबै उहाँ पुगिहाल्दो रहेछ। अनि कहाँबाट त्यो नेपालीले पैसा अहिले सहकारीको जतिसुकै त्यहाँ ठुला ठाला गरे पनि सबै लुटलाट गरेर भुटभाट पारेर के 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 गरेर उहाँ विदेशमा पुऱ्याइसकेको रहेछ होइन। अब हामी भन्छौँ यस्तै मान्छेलाई भोट। अब हाम्रो त विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू है मरिमरि मेहनत गरेर रेमिटेन्स पठाउँछ। यहाँ रेमिटेन्स पनिको कुरा आयो होइन, रेमिटेन्स गर्दाखेरि सिधै सरकारलाई जान्दैन त, हो कि हुन्छ ल? तपाईँको चाहिँ नि एक्सचेन्जबाट सिधै पैसा सरकारलाई तपाईँको चाहिँ नि जान्छ, तपाईँले कमाएर पठाएको पैसा यहाँ होइन। अब त्यसो भइराख्दाखेरि अब नेपालमा यो पैसा चाहिँ चल्यो, नोट चल्यो, तर फेरि तपाईँहरूलाई भोट लाउने अधिकार दिँदैन। त्यही भएर पनि मैले यहाँ यो भनिरहेको छु, 84को आम निर्वाचनमा चाहिँ नोट चल्ने भोट नचल्नेको अन्त्य गर है। यहाँ हाम्रो सरले भन्नुहुन्थ्यो त्यो डाक सिस्टमबाट ल्याउँदा भइहाल्छ त होइन, आफ्नै एउटा सिस्टममा ल्याउँदा भइहाल्छ होइन। नेट सिस्टम छ, अहिले अनलाइन सिस्टम छ, हरेक कुराहरू छ, त्यो गर्दा भइगयो नि त, किन चाहिँ त्यो रोकेको त? त्यस कारणले गर्दाखेरि चाहिँ यो अधिकार चाहिँ दिने अधिकार चाहिँ चाहियो। र हाम्रो देशलाई प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो सांसद भेडा बाख्रा बेचे जस्तो होइन, माथि चाहिँ त्यो खेल अन्त्य हुन्छ है। त्यो बुझ्नुपर्छ सबैजना आम नागरिकले। हाम्रो जस्तो देशमा है एकदमै जियो पोलिटिक्स भन्छ होइन, तपाईँको चाहिँ नि एकदमै हाम्रो यो के छ भन्दाखेरि चाहिँ वैदेशिक विदेशी एक खालको त्यो हुने सम्भावना हुन्छ। अब जनता सबैलाई त किन्न सक्दैन नि त, फेरि जनता सबैलाई त किन्न सक्दैन। अब स्पेसिफिक पार्टीको एउटा नेतालाई त्यो ए पारा फेरि बाङ्गो टिङ्गो गरेपछि सिधै दिन्छु भन्यो भने त सिधै हुने, जे भने त्यही मान्नुपर्छ। यता गर उता यता गर यता जता पनि त्यतै हो। तर जनताले झ्याम्मैसँगले जितेर पठाइसकेपछि त त्यो अधिकार त त्यहाँ रहँदैन। त्यो कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ, तपाईँहरू सबैजनाले यो कुरालाई माग राखेर चाहिँ तपाईँहरू हामी सबैजना बोल्नुपर्छ है।
किन घामले तातिन्छ।
यहाँ धरानमा मात्रै होइन, आज इटहरीमा, विराटनगरमा, काठमाडौँमा, नेपालका चाहिँ 77वटा जिल्लामा चाहिँ यो माग गर्दै तपाईँ हामी गर्नुपर्छ। तर एउटा चिज म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो माग गरेर हिजोको समयमा पनि पोलिटिक्स पार्टीहरूले चाहिँ हाम्रो चाहिँ नि भोट नलिएको होइन, लिएको छ, तर उनीहरूले कार्यान्वयन गरेन। किन भन्दाखेरि उनीहरू त्यहाँ रमाउन खोजे। तर हाम्रो प्रतिबद्धता कस्तो छ भने हामीहरू बोल्ने मात्र होइन, व्यवहारमा हरेक मङ्गलबार जबसम्म यो व्यवस्था लागू हुँदैन तबसम्म हामी यसरी बोलिरहन्छौँ। संसदमा भोलि गएर हाम्रो चाहिँ नि प्रतिनिधिहरू संसदमा पुग्यो भने त्यहाँ पनि हाम्रो माग हुनेछ। त्यस कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ, तपाईँहरूले चाहिँ यो कुरालाई बुझिदिनु होला र तपाईँहरूले यो कुरामा समर्थन जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हजारौँ मान्छे छैन भनेर तपाईँ नहुनुहोस्, हजारौँ तपाईँहरू हेर्ने दर्शक महानुभाव र समर्थक हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि साथ समर्थन दिनु पऱ्यो भन्नु। हस्, thank you so much.
हस्।
र श्रमदानमा सघाइराख्नु भएको छ, जसले मलाई विभिन्न अभियानहरूमा साथ दिएर तपाईँको चाहिँ विभिन्न खालका चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई गरिएको सहयोग हो, ए सम्मान हो त्यो। र त्यसले गर्दाखेरि म अत्यन्तै धेरै तपाईँको हर्षित पनि भएँ, खुसी लागेको छ। र यो ऐतिहासिक काम गर्ने मौका मलाई दिनुभएकोमा जनता, धराने जनतालाई म विशेष धन्यवाद दिन चाहन्छु। हिजो म चुनाव नजितेको भए आज पनि अभियानमै हुन्थेँ होला। चुनाव जिताइदिनु भयो, जिताइदिइसकेपछि मैले तर दुःख चाहिँ साह्रै दिएँ होइन, किनभने म आफै नसुत्ने, अरूलाई पनि सुत्नु नदिने खालको मान्छे हो होइन। 2 बजी स्टेटस लेखेर उठाइहाल्छु, तर यही चाहिएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले बहानाबाजी गरिनँ क्या, पैसा छैन रहेछ भनिनँ, पैसा छैन त हात त छ, लो जाउँ साथी हो भनेर चाहिँ हिँडेको हो नि त हामी त है। आज मैले चाहिँ नि हिजो गएँ माथि श्रम संस्कृति पार्क क्षेत्रमा है, यता सहर बजारमा भेटिने बाँदरहरू त उता पो देखियो, आइसकेछ साथीहरू त माथिहरू है। हामी यदि मान्छे हौँ भने हामीले मान्छेकै लागि मात्रै पनि सोच्नु हुँदैन। हामीले वन जङ्गलको बारेमा सोच्यौँ सोचेनौँ, हामीले जनावरको बारेमा सोच्यौँ सोचेनौँ, पशु पक्षीको बारेमा सोच्यौँ सोचेनौँ। यी सम्पूर्ण कुराहरूलाई सोचेर चाहिँ हामीले प्रकृतिको सेवा पनि गर्नुपर्छ। र त्यो अर्थमा हामीले गरेको त्यो वृक्षारोपणहरूको याद आउँछ। तपाईँहरू पनि होइन आइराख्नु भएको छ, म यहाँ मिडिया मार्फत भन्न चाहन्छु, कोही कसैले बिरुवा रोप्नु भएको छ भने त्यो मैले रोपेको बिरुवा कत्रो भयो भनेर हेर्नु पनि आउनु होला है। त्यहाँनिर पाइपहरू छ है, 1 घन्टै भए पनि यसो पानी लगाइदिनु, अब खडेरी आयो, त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ नि ऊ पनि बनाउँदैछौँ। र यो सबै कुरा हामीले श्रमबाट बनाएको छौँ। बोलिरहौँ भने रात पर्छ, मेरो कुरा सिद्धिँदैन, फेरि बिहान हुन्छ, फेरि रात पर्छ होइन। त्यति धेरै कुराहरू छन् मनमा, अब भनिरहौँ भने रात पर्छ। त्यसले गर्दा यति नभनौँ, धेरै नभनौँ। यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भास्कर दाजु, हाम्रो दिदीको नाम हजुर के हो?
जसोदा राई दिदी यहाँको शिव के अरे, र यता हाम्रो शर्मिला बहिनी, हाम्रो आशयहरू दाइ त भन्दिनँ है, धन्यवाद कति दिनु, धन्यवाद छ उहाँलाई पनि। यता हाम्रो के अरे दाइ हुनुहुन्छ हङकङ जाँदै आउँदै गर्नुहुन्छ देवी थानको, उहाँ चाहिँ पुरानो हाम्रो अभियानमा सहयोग गर्नुहुने दाइ है, हाम्रो चाहिँ नि दाजु तीर्थबहादुर गुरुङ दाइ, उहाँलाई झन् धन्यवाद छ आज। तपाईँलाई फेरि welcome back, अभियान जारी छ दाइ। यसपालि भिरमा झुन्डिनु जानुपर्छ तल, हामी झुन्डिन्छौँ, तपाईँ हेर्नु नि तलबाट। ल यति भन्न चाहेँ सबैलाई है त, धन्यवाद, नमस्कार। ल खिचौँ, आउनु।
पैसा आएको हो के हो आज?
गर्नु गर्नु
अहिले पैसा गर्नु पनि गर्नु त यो दुईटा गनिसक्यो होइन, यो चाहिँ गर्नु।
ल यहाँ चाहिँ आज अत्यन्तै धेरै पैसा आएको रहेछ है यहाँ।
ए उहाँ मान्नु
मलाई नै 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 नै। अनि अर्को यो
यो चाहिँ उहाँहरूको धन्यवाद, यो
यो उताबाट आइपुगेको हो यो।
अब यो चाहिँ
आइपुग्यो, यो राख्नुपर्छ। काउन्टी आर्म्स अफ केन्ट, ए यो उसमा प्रेजेन्टेड टु के अरे मेयरहरूको साम्पाङ सबैले लेखेको रहेछ।
नेस्टन,
यो हाम्रो त्यो उमा होइन त, केन्ट काउन्टीमा जाँदाखेरि रमाइलो छ होइन।
ल
यो चाहिँ हाम्रो फोक्सटन नेप्लिज कम्युनिटीको।
ए यो चाहिँ नेप्लिज कम्युनिटी फोक्सटोनबाट रहेछ।
तिनवटा चाहिँ युकेबाट आइपुगेको आज।
हजुर, अस्ति प्रेजेन्ट गर्नुभएको यो माथिको इन्ग्राप भन्छ यसलाई, इन्ग्राप मात्र गरेर
ए
यो चाहिँ ठुलो घोडाको साइन बनाउनु भएको रहेछ हाम्रो के अरे लाउरे दाजुभाइले, ढुङ्गा बोकी बोकी पाखामा
यो पनि श्रमबाटै।
श्रम गरेर उता पनि बनाउनु भएको।
हजुर, झारेको।
चिज रहेछ है। ल thank you, thank you दाजु,
ओहो
यो यसमै हालिदिन्छु है म तपाईँलाई
हस् हस् हस्, thank you.
अत्यन्तै।
प्रिन्ट मिस्टेक भएछ नि, यो एम भएछ है, एन हुनुपर्ने।
ए
यहाँ पनि एम लेखेछ,
खत्तम बनाएछ यो, त्यो त्यस्तै हुन्छ त्यो।
उतैबाट गर्नुभएको होला।
ल आज चाहिँ हाम्रो मेयर साहबको
यो चाहिँ खिचेर
टोकन अफ लभ हङकङबाट आइसकेको छ है। र यो एउटा आएको छ भने यहाँ अर्को पनि आएको छ,
यहाँ छ ए यो भित्र छ।
यहाँ पनि छ है। ए
कुन चाहिँ उनीहरूको पहिला यो यही भनेर चाहिँ भन्दैन, उनीहरूको अब
ल यहाँ पनि हामीले देख्न सक्छौँ
यो के भन्ने बिफोर एडीको हो कि बिसीको हो, उनीहरूको त्यो आफ्नो यो चाहिँ कस्तो खै फोक्सटन काउन्टी काउन्सिलको उनीहरूको लोगो पनि रहेछ यो।
कन्ट्री आर्मी अफ क्यान्ट्स भनेर चाहिँ यहाँ उहाँहरूले मेयर साहबको लागि गिफ्ट पठाइदिनु भएको छ।
अब यो चाहिँ हाम्रो नेपाली कम्युनिटीको यो चाहिँ लोगो हो, फाल्टै फाल्टै हुन्छ कि
यो चाहिँ टोकन अफ लभ, यसरी तिनवटा टोकन अफ लभ चाहिँ यहाँ आइपुगिसकेको छ। एक ठाउँ राखेर फोटो खिचौँ यसलाई।
यहाँ
एउटा धरानको स्पेलिङ चाहिँ मेट्रोपोलिटन सिटी धराम भएछ होइन।
एम मिस्टेक छ।
ओके हुन्छ। ल
सबभन्दा राम्रो हामीलाई यो राम्रो लाग्छ। हजुर
यहाँ चाहिँ हङकङबाट आइसकेको गिफ्ट हाम्रो मेयर साहबको है। ओहो सँगै हो भनेपछि उता स्पोर्टर।
स्पोर्टर हो क्या, भर्खरकै जस्तो देखिने तर अलिक भन्ने कुरा गरेको हुन्छ, भर्खरकै हुनुहुन्छ क्या उहाँ त।
ए हाम्रो दाइले चाहिँ उता हङकङबाट तिनवटा गिफ्ट ल्याइदिनु भएको रहेछ।
गिफ्ट होइन यो,
यो मतलब उहाँको टोकन अफ लभ होइन?
टोकन अफ लभ चाहिँ उहाँ त्यहाँ त्यो ठाउँ ठाउँमा गएर भिजिट गर्नुभएको थियो। अनि अब
हजुर हजुर।
त्यो ठाउँमा चाहिँ हजुर
टोकन अफ लभ उहाँको त्यहाँको मेयरले दिएको।
ए त्यो ठाउँमा दिएको चाहिँ ए उताको मेयरले दिनुभएको हो यो?
अनि तिनवटा एउटा चाहिँ हाम्रो नेपाली कम्युनिटी हो, दुईवटा चाहिँ एउटा केन्ट काउन्टीको मेयरले, अर्को चाहिँ फोक्सटन टाउन काउन्सिल मेयरले।
यो तिनवटै? तिनवटा मेयर। हजुर। ए त्यहाँको मेयरहरूले चाहिँ एउटा चाहिँ यहाँकै कमिटी भएको, दुईवटा चाहिँ उताको मेयरबाट।
उता होइन, उताकै कमिटी हो फोक्सटन कमिटी, जहाँ चाहिँ गएर मेयर साहबलाई हामीले राखेको थियो।
हजुर। तपाईँहरू त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो होइन?
नेपाली कमेन्ट।
सँगसँगै मेयर साहबसँगै तपाईँ पनि हिँडिराख्नुहुन्थ्यो नि त होइन?
हजुर हजुर,
कस्तो माहौल पाउँथ्यो दाइ त्यतिखेर, अलिकति भनिदिनु न। आज मैले तपाईँलाई पाएँ होइन यहाँ अलिक
माहौल त अब माहौल त अनि सोचेको भन्दा
धेरै
एकदम धेरै धेरै नै थियो। अब माहौल के भन्नु अब तपाईँको, उहाँको त नाम नै काफी।
कति धेरै चाहँदो रहेछ होइन?
कुरै नगरिने।
भनेपछि उताको मेयरले चाहिँ के भन्नुभयो मेयर साहबलाई चाहिँ भेटघाट हुँदाखेरि?
अब त्यो थुप्रै मेयर उहाँको त्यहाँको पनि थुप्रै ठाउँको मेयरहरूसँग उहाँ भेटघाट गर्नुभयो।
भेटघाट हुनुभएको थियो होइन?
अब उहाँसँग अब यस्तो हो, हामीले कुन किसिमको इन्फर्मेसन दिन्छौँ हाम्रो मेयरको, त्यो अनुसारै उहाँहरूले उहाँसँग गफ गर्नुभयो। र अन्त त्यहाँको पनि एउटा फोक्सटन टाउन भनेको हामी जहाँ बस्छौँ त्यो सानै एउटा टाउन हो।
हजुर हजुर। सानै सिटी।
अब एउटा मेयरले चाहिँ टाउनमा चाहिँ उसको दायित्व के हो होइन, अनि त्यहाँको टाउन काउन्सिलहरू चाहिँ कसरी भनौँ न रन हुन्छ उसको मेयरको उसमा, त्यही कुराहरू तपाईँको आदान प्रदान भयो।
हजुर हजुर। आदान प्रदान। आहा,
अब।
ल धन्यवाद। उहाँले चाहिँ आज उताबाट यहाँ ल्याइदिनु भएको छ हाम्रो मेयर साहबको गिफ्ट, युके को उता मेयर साहबले दिनुभएको गिफ्ट। र अहिले चाहिँ हामी ग्रिन टीमा छौँ र यो हाम्रो सदा भेट्ने ठाउँ ग्रिन टीमा आजको भेला हाम्रो भइरहेको छ। अत्यन्तै धेरै सहयोग आज आएको थियो।